मलाई त लाग्दैन, त्यो उनीहरूको कर्मकाण्ड हो, नियमित बैठक हो, त्यसबाट नयाँ कुरा आउँछ भन्ने कुरा कल्पना र विचार विमर्श गर्नु नै व्यर्थ हो। उनीहरूले त्यस्तो किसिमको पेसकस पनि गर्लान्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर यिनीहरूका बैठकहरू, भेलाहरू, कर्मकाण्ड, पद विषयमा, स्वार्थ विषयमा होइन, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, अरू सबै गलत, अरू सबै साना भन्ने जुन एउटा यिनीहरूको भाष्य बनेर आयो, त्यसको पछिल्लो कडी भन्ने लाग्छ। त्योभन्दा परतिर म यसलाई एउटा कर्मकाण्ड र नियमित प्रक्रिया ठान्छु, त्यस्तो आशा केही गर्दिनँ। यिनीहरू भनेको मन्त्री प्रधानमन्त्री हुने कुरा हो, आफ्ना चाहिँ अभियुक्त अपराधीहरूलाई उन्मुक्ति दिने र विरोधीहरूलाई दमन गर्ने कुरा हो। त्यो हरकत अहिले चलिराखेको छ, त्यसैको वरिपरि यिनीहरू घुम्छन्। नयाँ र खास गरी नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि केही हुने भन्ने कुरा व्यर्थ हो। त्योमा विचार विमर्श गर्नु नै मैले देख्दा समयको बर्बादी हो। घिउले तरवारको कुरा गर्ने, तरवारले घिउको कुरा गर्ने, त्यो चाहिँ आफ्नो माल बेच्नेभन्दा परतिर यसको अन्तर्वस्तु केही पनि छैन। केपी ओलीको त भनाइको पनि त्यत्रो अर्थ रहिआएको छैन विगत समयदेखि नै। शेरबहादुरले चाहिँ मुख्य रूपमा म केपी ओलीलाई धोका दिन्न, यो चाहिँ 84सम्म नै जान्छ, ढुक्क भएर बसे हुन्छ भनेका छन्। मलाई लाग्छ शेरबहादुर त्यसमा कायम रहन्छन्। अब काङ्ग्रेसै फुट्यो भने म भन्न सक्दिनँ, होइन भने यी सब कुराहरू सार्वजनिक खपतको लागि हो, केही हुँदैन, जारी रहन्छ। यो त कर्मकाण्ड हो, कर्मकाण्डीले यस्ता कुरा भनिरहन्छ, गरिरहन्छ। अहिले त उनलाई पो काङ्ग्रेसले बोकेको छ होइन र? काङ्ग्रेस ठुलो दल छ, यो सानो दल छ, यिनी प्रधानमन्त्री छन्, अनि कसरी काङ्ग्रेसलाई बोकेको छ? उल्लु कुरा होइन त्यो। त्यस्तो कुरामा त हामी जानुहुन्न कि त्यो पहिलो त्यो भनेकै होइन जस्तो लाग्छ। यदि हो भने हामीलाई उल्लु बनाउने कुरा हो, हामी उल्लु होइन, यिनीहरूलाई चिन्छौँ। उनीहरू समान रूपमा कोही गिरिबन्धु खाने हुन् भने कोही सेरा खाने हुन्, कोही ओम्नी खाने हुन् भनेदेखि कोही चाहिँ भुटानी खाने हुन्। अब पनि हामीले तात्विक कुरामा छलफल नगरेर यी फटाहरूको पछि लागिरहने हो, त्यसको केही अर्थ छैन, त्यो सब केही पनि हुँदैन। डर छ डर छैन भन्ने मलाई लाग्छ अब तपाईँहरूको अब बौद्धिक एउटा कसरत हो कि तपाईँहरूलाई त्यस्तो लागेको अवधारणा हो, मनोगत समस्या हो कि त्यो त कर्मकाण्ड हो। उनीहरू त्यही गरेर यति समय अब म त्यस्तो देख्दिनँ। अब त्यो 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 विचार विमर्शको विषय नै हो भन्ने लाग्दैन कि मलाई। कोही पनि बोल्दैन, बोल्यो कि जागिर गइहाल्छ। अब त्यहाँ कसैको अस्तित्व छैन, ती अस्तित्वहीन लडाइँ लड्ने चाहिँ लाचार मानिसहरू हुन्। त्यस्ता मानिसहरूको विषयमा समय खर्च गर्नु भनेको
उनको पक्षमा पनि बोलेको पाइँदैन पछिल्लो भरमा त।
होइन। अब त्यसैले उनीहरू मौन छन् नि, किनभने त 10 भाइ छन्, ती सबैभन्दा फटा हुन् त्यहाँभित्रका। त्यो 10 भाइमध्ये एउटा भीम रावल हो होइन, अर्का घनश्याम हुन्। अब माकुनेलाई उराले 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 डिलमा पुऱ्याएर लात्तले लगाएर आफू चाहिँ अडेस लागेर यता बसे। अब एक एक गरेर ओलीले चाहिँ ती 10 भाइहरूलाई सिद्ध्याउने उनको त्यो प्रपञ्च पनि देखिन्छ र त्यसमा अब पहिलो बलिको बोको चाहिँ भीम रावल भए होइन। त यो तरिकाले चाहिँ केपी ओली अगाडि बढिरहेको देखिन्छ। अब यो कहिलेसम्म उनीहरूले सहन्छन्, निर्णायक कुरा त्यो हुन्छ। सहन छोडेको भोलिपल्ट केपी ओलीको ओह्रालो सुरु हुन्छ। जबसम्म यी लाचार र बेइमानहरूले ओलीको त्यो दमनलाई खपिरहन्छन् त्यस्ता कुरा केही पनि हुँदैनन्। यही स्थिति कर्मकाण्डीय रूपमा जारी रहन्छ। अब देश र जनताको पक्षमा त यिनीहरू कहिले पनि थिएनन्। यिनीहरूले देश र जनतालाई ब्रान्डिङ गरेर, क्रान्तिलाई ब्रान्डिङ गरेर आफ्नो पदीय व्यवस्थापन गरेको गोरखधन्दा हो भन्ने कुरा अब नाङ्गो भइसक्यो। अब पनि हामी चाहिँ उनीहरूलाई चिन्न पर्गेल्नमा चाहिँ पछि पऱ्यौँ भने हामी पनि बेकुफ र उल्लु हुन्छौँ। त्यस्तो उल्लु हुने काम अब मैले देख्दा हामीले गर्नु हुँदैन। पहिलो कुरा त विद्या भण्डारीलाई फर्काउने भन्ने कुरा नै होइन। विद्या भण्डारी अलरेडी एमाले हुन्, ती संवैधानिक पदमा जाँदाखेरि उनी स्थगन जस्तो बसेकी मात्रै हुन्। मुख्य कुरा चाहिँ राष्ट्राध्यक्ष भइसकेको व्यक्ति फेरि पार्टीमा सक्रिय हुने कि नहुने भन्ने चाहिँ एउटा राष्ट्रिय बहसको विषय भयो। त्योमा हामीले हेर्दाखेरि उनले अब चाहिँ एउटा निवृत्त जीवन बिताउनु पर्ने हो। अब किन यो किचकिच आइराखेको छ, भइराखेको छ, त्यो कुरा म बुझ्दिनँ। मलाई लागेको चाहिँ यो भनेर विद्याले ओलीलाई दबाब दिने र छोरीहरूलाई अगाडि बढाउने एउटा सम्भावना यो म आकलन गर्छु। अर्को चाहिँ यो भनेर एमालेको राजनीतिलाई चाहिँ ओली र विद्याको वरिपरि घुमाउने, अरूलाई टाउकै उठाउन नदिने यो खेल जस्तो लाग्छ मलाई। अब यी दुई मध्ये कुन चाहिँ वास्तविक खेल हो त्यसलाई हामीले पर्खेर हेर्नुपर्छ। यिनीहरूको यो लुकामारीलाई चाहिँ दुई कौडीको पनि ठान्नुको मैले त केही अर्थ बन्दैन। कुनै अर्कोलाई दिनुभन्दा त अब यिनीहरूको के हुँदो रहेछ भनेदेखि यो अलोकतान्त्रिक मान्छेको चाहिँ आचरण कस्तो हुँदो रहेछ भनेदेखि विकल्पको बारेमा विचार विमर्श नै हुन नदिने, निर्विकल्प आफू रहिरहने, आफू हुँदासम्म आफू हुने, आफू मरेपछि के जाति राजा भन्ने एउटा उखान छ नि, भाँडमा जाए। त त्यो अलोकतान्त्रिक संस्कार भएको नेतृत्वको चाहिँ त्यो चरित्र हुँदो रहेछ। अब काङ्ग्रेसमा पनि को त देउपा पछाडि केही पनि क्लियर छैन नि, एमालेमा को त केही पनि क्लियर छैन, माओवादीमा को त केही पनि क्लियर छैन, कसको पछाडि को त हरेक पार्टीमा, जस्तो रवि लामिछानेकै सेकेन्ड म्यान को त। त यो अलोकतान्त्रिक मान्छेहरूको आचरण चाहिँ यस्तो हुँदो रहेछ। अब हामीले यिनीहरूको यो अलोकतान्त्रिक संस्कार र अलोकतान्त्रिक बिहेभियरलाई नङ्ग्याउनुपर्छ क्या अब हामीले, होइन भने हामी पनि उनीहरूको भाट भएर जान्छौँ, दास भएर जान्छौँ, जुन चाहिँ झोले पत्रकारहरूले गरे, झोले बुद्धिजीवीहरूले गरे। त्यस कारण हामीले यो झोलेको पेरिफेरीभित्र घुम्ने घुमाउने जुन प्रपञ्च छ, मिडियामा पनि प्रायोजित मान्छेको अन्तर्वार्ता मात्रै जाने, बेइमान फटा बिचौलियाहरूका लेख रचनाहरू मात्रै प्रकाशित हुने, सबै चाहिँ बिटुलियौँ क्या हामीहरू। त्यो काम अब हामीले गर्नु हुँदैन। दुधको दुध पानीको पानी, गलत प्रवृत्तिलाई गलत भयो भन्न सक्नुपर्छ, सही प्रवृत्तिलाई सही हो पनि भन्न सक्नुपर्छ। विद्या र चाहिँ केपीको कुरा गर्दाखेरि मैले भने दुईवटा समान, किन केपीका त छोराछोरी केही पनि छैनन्, उनलाई चाहिँ कुनै उत्तराधिकारी बनाइरहनु पर्ने कुरा केही पनि भएन। केपीका त छोरी, यो मदन भण्डारीका त छोरी दुईटी छन्, अब घुमाएर अहिले उनका छोरीहरू पैसा कमाउने इत्यादिमा लागेका होलान्, पढाइ दौडाइमा लागे। दुनियाँदारका छोराछोरी रोल्पा डोल्पामा गएर लडे, कोही शहीद भए, कोही मरे, कोही सत्य, कोही किचे, कोही पिचे। अब अहिले शहीद तपाईँहरू विद्या भण्डारीको पछाडि लागिरहनु भएको छ। विद्या भण्डारीलाई त्यहाँ पुर्याउने राजमार्ग खोल्ने शहीद पत्नीहरू कहाँ होलान् त अहिले? मोहनचन्द्र अधिकारी कसरी पेट पाल्दै होलान् त? त्योमा एक शब्द खर्च नगर्ने। केपीले मिटिङ गर्यो के हुन्छ, विद्या कहाँ गए, किन गए, अब के अर्थ छ त्यसको? मैले त भनिसकेको छु, उनले चाहिँ मेमोयर लेख्नुपर्छ, संरक्षक जस्तो भएर पछाडि बसेर अनुभव सेयर गर्नुपर्छ, आफ्ना पालामा के कमी भए, के कमजोरी भए तिनलाई अब पुनरावृत्ति नगर्नको लागि चाहिँ खबरदारी गर्नुपर्छ, प्राज्ञिक विचार विमर्श यस्तो पो गर्नुपर्छ। र तर मलाई लाग्छ यो सबै हाम्रो मात्रै बा एउटा मनोग्रन्थि हो कि हुँदै नभएको कुरा पनि गरेर हिँड्छन् नि यहाँका मान्छे त। जस्तो आर्जु चाहिँ दिल्ली गएकी थिइन्, किन यत्रो सम्मान भनेर कराए, अर्कोचोटि फिट्टै सम्मान भएन, किन सम्मान भएन भन्छ, अनि के गर्दा चाहिँ खुसी हुन्छ त ऊ? फेरि सम्मान दिँदा किन यत्रो सम्मान भन्छ, सम्मान नदियो भने किन नदिएको भन्छ, अनि के चाहिँ गर्नुपर्ने त फेरि? त्यस कारण यस्तो चाहिँ तर्कहीन कुरामा हामी लाग्नु हुँदैन। मुख्य कुरा त्यसको अन्तर्य र वास्तविकता के हो त त्यो बुझ्नुपर्छ। विद्या भण्डारीको हकमा चाहिँ मैले अघि पनि भने दुईवटा सम्भावना हुनसक्छ। एउटा बल विद्यातिर पठाउने, विद्याबाट ओलीमा पठाउने र यसैको वरिपरि अरूलाई रमिते बनाउने, अरू जो सहायक खेलाडीहरू हुन्छन् तिनीहरूलाई चाहिँ त्यतिकै या त रमिते या त खालि त्यो घुम्ने इत्यादिमा उनीहरूलाई व्यस्त राख्ने, एउटा यो हुनसक्छ। अर्को चाहिँ धेरै हदसम्म अब विद्याका त दुईटी छोरीहरू छन्, अब यिनीहरूको लक्ष्य भनेको ती छोरीलाई माथिसम्म पुर्याउने हो। यिनीहरूको त पारिवारिक राजनीति नै हो यो त, साउथ एसियाको त कहीँको पनि, पाकिस्तानको पनि त्यही हो, बङ्गलादेशको पनि त्यही हो, श्रीलङ्काको पनि त्यही हो, इभन इन्डियाको पनि त्यही हो र नेपालको पनि त्यही हो। अब गिरिजा हुँदासम्म गिरिजाको छोरीको भन्दा अरूको नामै सुनिँदैन थियो, गिरिजापछि गिरिजाको छोरीको नाम सुनिन्छ त? कहाँ गयो नि त ती? अब अहिले चाहिँ कसको नाम सुनिन्छ? शेरबहादुर स्वास्नीको नाम मात्रै सुनिन्छ। अब त्यसपछि अब प्रचण्डका छोरीहरूको नाम मात्रै सुनिन्छ। यस्तो कुरामा हामी लागिरहने हो? यही हो लोकतन्त्र भनेको। हामीले यसलाई चिर्नुपर्छ, यो गलत हो। लोकतन्त्र भनेको चाहिँ योग्यता क्रम हो, फर्स्ट कम फर्स्ट सर्भ, जसले बढी त्याग गर्छ, जो क्यापेबल छ। अबको मुद्दा हरेक दलभित्रका राजनीतिक कमैयाहरू मुक्ति अभियान आजको एजेन्डा यो हुनुपर्छ। यो मिडियाको मात्रै समस्या होइन, यो राजनीतिक दलको मात्रै समस्या होइन, यो मिडियाको पनि समस्या हो र बौद्धिकभित्रको पनि समस्या हो। मिडियाले किन प्रायोजित अन्तर्वार्ताहरू मात्रै बजाउँछ, किन प्रायोजित लेखहरू मात्रै छाप्छ, किन पार्टिकुलर मान्छेको मात्रै अन्तर्वार्ता लिन्छ त? त्यो पनि त त्यही हो नि त। यो नै मूल रोग हो र त्यहाँबाट मुक्त गराउने कमैया मुक्ति अभियान आजको मूल मुद्दा हो। सबै कमैया हुने यिनीहरू, राजनीतिक कमैयाहरू। त्यो झोले पत्रकार भने पनि त्यही हो, झोले बुद्धिजीवी भने पनि त्यही हो, कार्यकर्ता त झोले छँदैछ। यी झोलेलाई त्यो झोला बिसाएर विवेक प्रयोग गर्न भाइ हामीले उठाउनु पर्ने एजेन्डा यो हो र यो एजेन्डालाई पनि मिडियाले पनि उठाउन दिँदैन। सबै आफ्नो ठाउँमा होला, तर मूल नेतृत्व समस्याको जड हो नि त। जस्तो अहिले भन्नु गिरिबन्धु बिग्रियो, तपाईँको त्यसमा केही हात छैन। सेरा दरबार बिग्रियो, तपाईँ हाम्रो केही हात छैन नि त। किर्तिपुरको जग्गा अपचलन भयो, हामीले खाएको हो र? बालुवाटारको जग्गा अपचलन भयो, हामीले खाएको हो र? बाल मन्दिरको जग्गा अपचलन भएको छ, हामी बोल्न सक्छौँ र? किन त्यो गणेशमानको परिवारले विचलन गरेर छुनै भएन। अनि लगेर उनीहरूले के गरे, बालुवाटारको चाहिँ मुख्य व्यवस्थापक चाहिँ मिनबहादुर हो भनेर लगाइदिए।
मिनबहादुर हो मुख्य व्यवस्थापक, कृष्णप्रसाद भट्टराईले जग्गा दिनु भनेर तोक लगाइदिएको छ। कर्मचारीहरूले टिप्पणी उठाउँदै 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 प्रधानमन्त्रीको तहमा पुर्याए। मुख्य सचिवले कानुन अनुसार हो हजुर भन्यो, आफू राजदूत भएर चाहिँ चाइनातिर गयो। मिनबहादुर मुख्य व्यवस्थापक हो। त्यस कारण यस्तो हावादारी कुरा, तथ्यसँग नमिल्ने कुरा, पूर्वाग्रही विचार लिएर जुन हामी हिँड्ने धन्दामा फस्यौँ, त्यसपछि यही ठिक होला भन्ने लाग्यो। कहाँ ठिक हो र? यी त कमैया हुन् यिनीहरू। त्यस कारण मैले भनेको छु, हरेक दलभित्रका राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत मुद्दा हो। जबसम्म हामी यो मुद्दालाई टेक्दैनौँ र कार्यकर्तालाई चाहिँ कमैयाबाट मुक्त गर्दैनौँ तबसम्म यस्तो भइरहन्छ। एउटा नेताले त भन्नु, एउटा कार्यकर्ताले त भन्नुपर्छ नि, हामीले यस्तो भयङ्कर कसरी गर्न सक्छ। जस्तो भीम रावललाई नै निकाल्यो, एउटाले त भन्न सक्नु, त भीम रावल भन्दा पार्टीको एसेट हो, 50 वर्षको लगानी छ त्यसमा। भीम रावलले गल्ती कमी कमजोरी गरेको होला, उसलाई त गल्ती कमी कमजोरी सुधारेर पार्टीको लाइनमा आऊ भन्न पो प्रेरित गर्नुपर्नेमा निकालिदिने हो। एउटाले पनि भनेन भन्ने कुरा चाहिँ ईश्वर पोखरेलको। अनि ती कमैया होइन नि तिनीहरू। भीम रावलको केस अर्कै हो, बाबुरामको केस अर्कै हो, वामदेवको केस अर्कै हो।
खेप्ने भयो भने
बाबुरामले आफै त्यो छोडेर पार्टी खोलेका हुन्, वामदेव आफै भड्केका हुन्, नि। स्वास्नीलाई समेत राष्ट्रिय सभाको सदस्य बनाइदिएको छ पार्टीले, उनलाई समेत चुनाव हारेकोलाई समेत ल्याएर चाहिँ त्यहाँ सदस्य बनाइदिएको छ। अनि भीम रावलको त कुरा अर्कै हो नि त। भीम रावललाई त प्रतिस्पर्धा गरेको कुरालाई विद्वेष राखेर कारवाही गरेको केपी ओलीले यो तिनजनालाई गरिराखेको व्यवहार त बेग्ला बेग्लै छ नि त। त्यस कारणले त्यसलाई एउटै डालोमा हालेर हेर्नुहुन्न। मैले भनेको चाहिँ के भने भीम रावलमाथि त्यस्तो हुँदा यो हुनुको उचित कारण के हो अध्यक्षज्यू? एउटाले त भन्नुपर्छ नि। सानो सानो बच्चीहरूलाई पनि त्यो उषा किरण तिमीसिना भने त भाइको उमेरको हो, पछिल्लो पाँचौँ पुस्ताको नानी यो गल्ती भइरहेछ, तिमीले यसरी होइन, तिम्रा सबै कुराहरू हामीले सुनेका छौँ, तर अहिले चाहिँ कुरा यो पो भनिदिनुपर्छ र अनि खुल्लम खुल्ला 6 महिना निलम्बन गरिदिने, अनि यस्तो किन गरेको भन्नु पर्दैन। ईश्वर पोखरेल जस्तो वरिष्ठ नेता ती हुँदा हुँदै यो मिल्दैन भन्नुपर्छ कि पर्दैन? जस्तो विद्या भण्डारीलाई भेट्न गए केपी ओली भन्ने छ, तपाईँले पार्टीभित्र बवन्डर खडा गरेर त्यस्ता त्यस्ता निष्ठावान कार्यकर्ताहरूलाई चाहिँ त पार्टीबाट बाहिर निकाल्ने, निलम्बन गर्ने, यो के गर्नुभएको भने पो उनीहरूको भेटघाटको अर्थ हुन्छ। अनि ती कुरा त बाहिर आइरहेको छैन नि त। त्यस कारण हामीले ठोस कुरामा विचार विमर्श गर्नु पर्यो र यस्ता किसिमका दुष्प्रवृत्ति र कमैया प्रथालाई पनि एकातिर हामीले कमैया प्रथा उन्मूलन गऱ्यौँ भनेका छौँ, दास प्रथा त चन्द्रै शमशेरले उन्मूलन गरेका हुन्, तर यो व्यवहार हेर्दाखेरि त हामी अहिले पनि दास प्रथामा छौँ भन्ने देखिन्छ। अहिले पनि व्यभिचार गरेर पैसाको भरमा चुनाव हारेका लठुवाहरूलाई, सालासालीहरूलाई लगेर राष्ट्रिय सभा भनेको सालासाली चुनाव हारेका लठुवा थुपार्ने ठाउँ हो, एउटाले त बोलिदिनु पऱ्यो नि त। त्यस कारण यो प्रश्न आजको अहम हो। बाँकी सबै उल्लु एउटा नुनको सोझो गर्ने कुरा हो। नुनको सोझो गर्ने हो भने हामीले विवेकको सोझो गर्नुपर्छ। यहाँ कसैले पनि विवेकको सोझो गरेको मैले देखिनँ। हो, यो चाहिँ आजको मुख्य मुद्दा हो। अब साथीहरूले कसरी बुझेर के गरेका हुन् त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो त म देख्दिनँ। तर रवि लामिछाने आउन सक्दा भीम रावल आयो भने अनौठो त भएन नि, किनभने रवि लामिछाने भन्दा त धेरै दृष्टिकोणले भीम रावल त बोनाफाइड हुन्। मेरो उनको प्रयास सार्थक हुने जस्तो लाग्दैन, किनभने यो राजनीतिक नेताहरूको खिचातानीको शिकार भएका हुन् भीम रावल। भीम रावल आफै नेता पनि होइनन्, विचार पनि होइनन्। भीम रावल भने त एउटा टेक्नोक्रेट मात्रै हुन्। उनलाई के लाग्यो भने म जहाँ पुगेँ म त्यत्रै ठुलो हुँ भन्ने लाग्यो, त्यो त सत्य कुरा होइन, होइन। त्यसकारण उनको भविष्य त म उति देख्दिनँ। एउटा अवस्थामा उनको भविष्य थियो यदि लाइक माइन्डेडहरू एक ठाउँमा आएर। आज नेपालको राजनीतिमा व्यथिति, विकृति, विसङ्गति त छ, यसलाई त हटाउनु पर्ने त हो, तर त्यो विकृति विसङ्गति ल्याउनमा भीम रावलको त उत्तिकै हात छ। फेरि सबैभन्दा बढी चाहिँ पावर इन्जोय गर्ने मान्छे हुन्। अब ती मान्छेले म अब नयाँ विकल्प दिन्छु भन्दैमा पत्याउने भन्ने सम्भावना त धेरै पर छ। तर भीम रावल एकजना चाहिँ यी अरूभन्दा त अलिकति निश्चल एउटा राजनीतिज्ञ त हुन् नि त। त्यस्तो मान्छेलाई पार्टीबाट जे व्यवहार गरियो त्यो आफैमा त गलत थियो नि त। त्यो सेम्पथी चाहिँ उनले पाउने सम्भावना म देख्छु। तर आफै उनले केही राजनीति गरिहाल्लान्, सङ्गठन केही विस्तार भइहाल्ला भन्ने कुरा चाहिँ मेरो दिमागमा छैन। जनार्दनलाई पनि भीम रावल जस्तै त हुन्। जनार्दन पनि पटक पटक मन्त्री हुने, अनि मन्त्री भएपछि सान शौकत इत्यादि हुँदो रहेछ, यिनीहरू फुलदार छन् क्या। अब जनार्दन लेभलको मान्छे अर्थमन्त्री हुने हो कि होइन भन्ने पनि थाहा नपाउने। अब भीम रावल लेभलको मान्छे त्यतिका वरीय नेता हुँदा हुँदै उप प्रधानमन्त्री हुनु उचित हो कि होइन भन्ने त्यो पार्टीले नै केही चाहिँ विधि विधान राखिदिएन क्या। त्यहाँभित्र वरीयता पनि भएन, विज्ञता पनि भएन। त्यसपछि ती भएकाहरूलाई के लाग्यो भने म त म हुँ नि भन्ने लाग्यो। ती त वास्तवमा म थिएनन्, न जनार्दन म थिएँ, न भीम रावल म थिएँ, न कोही म थिएँ। अब अहिले रामकुमारीहरूको पनि हालत हेर्नु न के भयो। ती सबै कस्ता भनेदेखि गुटबन्दी गरेर हात समातेर फाइँ फुइँ गरेर चाहिँ त्यहाँ पुगे। अब त्यहाँ पुगेपछि उनीहरूलाई के लाग्यो भने म त तल नझर्ने मान्छे हुँ नि, किन मलाई झारियो भन्ने भ्रम उनीहरूमा चाहिँ पैदा भयो। तर त्रुटि कहाँ भएको थियो भनेदेखि पार्टीभित्र चाहिँ मूल्याङ्कनको विधि थिएन, न विज्ञता थियो, न योग्यता थियो, न वरीयता थियो, न पारदर्शिता थियो, केही पनि थिएन। अब अहिले यिनी अहिले भनौँ न, केपी ओलीले मन्त्री बनाएको मान्छे हेर्नुहोस् न, त्यहाँ त्यो सञ्चार मन्त्रीकै त्यो बोली हेर्नुहोस् न। अब त्यस्तो गरेपछि त अब त्यस्तो गरिदिएपछि त परिणाम त हामीले पाउने भन्ने कुरो।
प्रवक्ताकै भनौँ।
त्यस कारण यो सबै मूल नेतृत्वको दोष हो। रामकुमारी त्यस्तो राम्रो प्रतिभा ड्यु प्रोसेसबाट ल्याइदिएको भए ती त प्रधानमन्त्री हुने मान्छे हुन् नि। अब हेर्नु त अहिले के भयो, एउटा फुचे 6 महिनाको लागि एउटा मन्त्री बनाइदिए, रुँदै त्यहाँबाट निस्किनु पर्ने भयो। उनलाई के थियो भने थाहा हुनुपर्छ नि, यो त माकुनेले सबैलाई मन्त्री बनाइ बनाइकन बिटु ल्याएर अनि आफ्नो ग्याङ चलाउने बाहेक माकुनेसँग कुनै राजनीतिक एजेन्डा थिएन। किन पार्टी फुटाउने जस्तो अपराध उनीबाट भएको थियो। अब कसरी तिनीहरूलाई चाहिँ आकर्षित गरिराख्ने, बाँधिराख्ने त भन्दा 6-6 महिनाको मन्त्री, मेटमणिलाई पनि मन्त्री, रामकुमारीलाई पनि मन्त्री, प्रेम आलेलाई पनि मन्त्री, अर्को किसान श्रेष्ठलाई पनि मन्त्री, अर्को ठेकेदार, कतिजनालाई दिने त मन्त्री? दुईवटा सिट पाउँछन् उनले। 6 महिनाभन्दा परतिर एउटाले मन्त्री हुन पाउँदैन। अनि त्यो कुनै समाधानको बाटो हो त? राजनीतिमा त विचार सिद्धान्त पो दिनुपर्छ त। अब विचार सिद्धान्तको गुन्जाइस भएन, किनभने पार्टी फुटाउने कुराकै औचित्य त्यहाँ पुष्टि गर्न सकिँदैन। किन उनको आफ्नो ओलीसँगको टकराव, वैयक्तिक पदीय टकराव र चाहिँ द्वेष ईर्ष्याबाट उत्पन्न भएको समूह हो त्यो। अब त्यो त जन्मजात गलत एउटा बाटोबाट निस्किँदैछ, त्यो त गर्भपतन हुन्छ। त्यस्तो भयो भने मलाई अनौठो लाग्दैन, किनभने जनार्दन अचम्म लाग्छ के मलाई त। यिनीहरूले मन्त्री पद पनि कति सस्तो बनाए नेपालमा, राष्ट्रिय सभालाई पनि कस्तो धज्जी उडाए यिनीहरूले, बिचौलिया र दलाललाई लगेर राजदूत बनाइदिने होइन, मनोविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिने। अनि किन चाहिँ परराष्ट्र मन्त्रीले चाहिँ इज्जत पाएनन् भने छाती पिट्ने, उनलाई डेकोरा नै थाहा रहन्छ भन्ने त्यहाँबाट देखिन्छ। त्यहाँ पुरो व्यवस्थापन नभइकन त्यसरी अर्काको देशमा जानुहुन्छ परराष्ट्र मन्त्री जस्तो मान्छेले। त्यस कारणले यो अभ्यास भयो हाम्रो देशमा। अब जनार्दन एउटा दृष्टान्त भयो, तर योभन्दा राम्रो अभ्यास काहीँ पनि छैन। कुनै पनि पार्टीमा त्यहाँ वरीयता र विज्ञता हुँदैन, त्यहाँ कि नातेदारी हुन्छ। जस्तो यही ढाका कुमारकै कुरा गर्नु न, 2.5 करोड लिएर आइज तँलाई मन्त्री बनाइदिन्छु भनेर रहेछ। अब उसलाई हो कि जस्तो लाग्यो, मेडिकल व्यवसायी जथाभावी पैसा आपूर्ति गर्छन् भन्ने सुनिरहेको, झम्टेर चाहिँ दुर्गा प्रसाई समात्न पुग्यो, कानमा पर्यो। ल हेर्नुहोस् के गल्ती गरेको छ र त्यसले, तर के भयो तपाईँ देखिरहनु भएको छ। अर्को त्यो मुकुल ढकाल कि के भन्नेको पनि तपाईँ देखिरहनु भएको छ। अब जनार्दनले राजनीतिक रूपमा प्रचण्डसँग प्रतिकार गर्न खोजेको हो भने त्यो स्वाभाविक हो, सही हो, र त्यसलाई हामी त ढाडस पनि दिन्छौँ, किन प्रचण्डले जनयुद्धलाई विचलन गरेको कुरा सत्य हो। तर पद नपाएको आक्रोश र कुण्ठा हो भनेदेखि त बेकारको कुरा हो नि त्यो त। यिनीहरूको शैली र संस्कार हेर्दाखेरि चाहिँ यिनीहरू पद नपाएको कुण्ठा मात्रै पोख्ने मान्छेहरू भन्ने देखिन्छ। अब राजनीतिक र सैद्धान्तिक हो भनेदेखि त्यो स्वाभाविकै हो, त्यसमा उनलाई सफलता मिलोस् हामी त यो भन्छौँ। अब यो चाहिँ जनार्दनहरूलाई काउन्टर दिन खोजेको हुनसक्छ उनले, किनभने राम्रो छवि छ। के नाम भन्नुभयो, नन्दबहादुरको पनि छवि राम्रो नै छ, लडेर आएका हुन् होइन।
हाम्रो नन्दबहादुर।
अर्को वर्षमान पुन पनि नेतृत्व कौशल भएकै मानिन्छ। त्यो जनजातिका छोराहरू हुन्, जनजातिको इमेज राम्रो छ नेपालमा होइन। कुनै पनि इमेज भएको नेपाली हेऱ्यो भने त्यो चाहिँ जनजाति नै देखिन्छ। त्यो हिसाबले उनीहरूको म भविष्य उज्जवल देख्छु। अब उनी चाहिँ राजनीतिमा आएको कुरालाई अब अन्यथा पनि लिन सक्छन् यिनीहरूले। अन्यथा चाहिँ के थियो भने उनी उपराष्ट्रपति हुनु हुँदैन थियो, अन्यथा चाहिँ त्यो थियो। त्यस कारण मैले अघि भने वरीयता पनि मान्दैनन्, विज्ञता पनि मान्दैनन्, योग्यता पनि मान्दैनन्, तर यिनीहरू नखाइकन हुँदैन, एक मिनट पनि यिनीहरू खाली बस्न चाहँदैनन्, सक्दैनन्। अहिले जनार्दनको छटपट्टि त्यही हो। ती तपाईँ वर्षमान पुन त चुप लाएर बसेको देख्नुहुन्छ नि त, पार्टी पद्धति हो नि, झगडा गरेर काँडकोराकोरो गरेर लडालड गरेर हुने कुरा हो। कतिचोटि मन्त्री हुने त जनार्दनले 3-4 चोटि त भइसके, महत्त्वपूर्ण मन्त्रालय भइसके उनी, अनि किन झगडा गर्नु पर्यो त? तर वैचारिक र सैद्धान्तिक हो भने त त्यो त दुई लाइनको सङ्घर्ष हो, पार्टीभित्र त्यस्तो हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र विचार र सिद्धान्तको लागि हो भनेदेखि थम्स अप पनि भन्नुपर्छ हामीले, के हो त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। 64 भन्ने त ठुलो नै कुरा भयो, तर माओवादीले हात उठाइसकेको थियो हामी सकिन्छौँ भनेर। त्यसकारण प्रचण्ड छटपटिएर कहिले ओलीसँग गठबन्धन गर्ने, कहिले काङ्ग्रेससँग गर्ने, कहिले पार्टी एकता गर्ने, यो गरिआएका थिए। उनलाई थाहा रहेछ मेरो पोजिसन के छ भनेर, होइन? हिजो मान्छे कुटेर थर्काएर मारेर ब्याङ्क लुटेर यो गरेर उनीहरू चाहिँ बवन्डर मचाएर त्यहाँसम्म आएको भन्ने उनीहरूको व्यवहारले देखियो। अब अहिले जनतामा एक प्रकारको घृणा छ, हाम्रो बाबु मार्यो, भाइ गर्भमा हुँदै भाइको बाबु मारिदिएको छ यिनीहरूले त, भाइको उमेरमा आइसक्यो त्यो टुरो बच्चो त। यस्ता खालका मानिसहरू थुप्रो छन् त्यहाँ। प्लस कुनै आदर्श दिएनन् माओवादीहरूले। बाबुरामले त माओवादीको ल्याडर लगाएर प्रधानमन्त्रीसम्म भए, तर यो माओवादी जनयुद्धको सान्दर्भिकतै सकियो भने त्यो आन्दोलन नै परित्याग गरे। दुनियाँका छोराछोरीलाई रोल्पा डोल्पामा शहीद बनाए, अनि आफूहरू चाहिँ त्यहाँबाट यसको सान्दर्भिकतै छैन, इमोरल भयो नि त त्यो। त्यसपछि हेट यो माओवादी त भन्ने कुरा गाउँ गाउँमा गयो। अर्को कुरा माओवादी चाहिँ टुटफुट भएर 10 टुक्रा भयो भनेर शक्ति नै त्यहाँ रहेन। जब शक्ति नै रहेन भने त अब कसरी अस्तित्व झगडा गर्ने त? अब फेरि प्रचण्डको अस्थिर स्वभाव, कि ओलीसँग कि देउपासँग टाँसी मात्रै रहेको भएदेखि राजनीतिक स्थिरता पनि हुन्थ्यो, अढाई अढाई वर्ष प्रधानमन्त्री हुन्थे, मोज गर्थे, सारा कुरा हुन्थ्यो, त्यसले एउटा सिनारियो दिन्थ्यो र त्यसपछिको पपुलारिटी एमालेको पोल्टामा जान्थ्यो। अब अहिले चाहिँ प्रतिपक्षमा माओवादी भएको हुनाले उपनिर्वाचनले देखाइहाल्यो, 1 नम्बर काङ्ग्रेस भयो, 2 नम्बर माओवादी भयो, एमाले त 3 नम्बरमा गयो। यसले भोलिको एउटा नतिजालाई इङ्गित गर्छ, किनभने उपनिर्वाचन भनेको चाहिँ भोलिको महानिर्वाचनको आँखी झ्यालो भनिन्छ। त्योबाट हेऱ्यो भने माओवादीको सुधार देखिन्छ। तर अब भनौँ न फेरि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री नभइकन हुँदैन, बिचमै काङ्ग्रेसलाई फुटाउने टुटाउने इत्यादि गरेर उनीहरूले गठबन्धन चेन्ज गरे भने त फेरि यो ठाउँमा त एमाले आइपुग्छ अथवा काङ्ग्रेस आइपुग्छ, के गर्छन् यिनीहरूले? त्यसमा चाहिँ भोलिको भविष्य भर पर्छ, अहिले नै भन्न सकिँदैन। काङ्ग्रेसभित्र अहिले पनि वरीयताले नै काम गर्छ भन्ने लाग्छ र पारिवारिक विरासत पनि चाहिन्छ। एउटा अवस्थामा त्यस्तो सम्भावना हुन्छ। अब कतिन्जेलसम्म यी बुढा गोरुलाई चाहिँ गाई ओगटिरहन दिने, यिनीहरूले त काम पनि गर्दा रहेनछन्, हामीले त सन्तान उत्पादन पनि गर्नुपर्नेछ र चाहिँ बिग्रँदो जो नेपाली काङ्ग्रेसको राजनीतिक छवि छ, हाम्रो कारणले नै रवि लामिछानेहरू पैदा भएका हुन् भन्ने रियलाइजेसन चाहिँ पार्टीभित्रको पङ्क्तिलाई हुन पुग्यो भने त अब महासचिव जित्दा अध्यक्ष नजित्ने भन्ने कुरा भएन। त्यो नभएको हकमा चाहिँ मलाई काङ्ग्रेसको जुन पारिवारिक विरासत छ त्यो विरासतले काम गर्छ र त्यो गर्दाखेरि शेरबहादुरको हस्ती चल्छ र कुटिलतापूर्वक उनले सेकेन्ड म्यानको रूपमा आफ्नो स्वास्नीलाई राख्छन् र एउटा लाचार र कमजोर कोइराला परिवारको पात्रलाई ल्याएर सभापति बनाउँछन् र चाहिँ पछाडि बसेर चाहिँ आफ्नो उल्लु साध्छन् भन्ने लाग्छ। अब के गर्छन् त्यो काङ्ग्रेसको कुरा हो, उनीहरूले नै गर्छन्। यो चाहिँ रासोपाको प्रणाली के रहेछ भनेदेखि मौरीको रानोको रूपमा उनीहरूले चाहिँ सभापतिलाई विकास गरेको रहेछ।
ठुलो भएको छैन उनलाई।
अब मौरीको रानो हरायो यताउता भयो भने सिङ्गो त्यो मौरीको गुँडै तसनस हुन्छ अरे क्या, मर्छ अरे भुतुभुतु।
हो।
अहिले चाहिँ रासोपाको त्यही स्थिति हो। मैले हिजैदेखि भने तिमीहरूलाई राजनीतिक प्रशिक्षण आवश्यक छ, तिमीहरूले लिएको चाहिँ सत्तामुखी जुन प्रवृत्ति छ त्यो गलत छ, त्यो नगर, यसले तिमीहरूलाई आत्मघात गर्छ भन्यौँ हामीले। त्यो गर्ने उनीहरूलाई हक पनि थिएन, किनभने रासोपा भनेको त नेपाली जनताको परिवर्तनको पछिल्लो चाहना हो। तर उनीहरूले त्यो सब कुरालाई छोडेर अन्य पुराना दलको जस्तै सत्ता सत्ता गृह गृह जहिले पनि गृह भनेपछि आजको स्थिति उत्पन्न भएको छ। तर उनीहरू यो कुरा रियलाइज गर्दैनन्, किनभने स्वार्थी मान्छेले अरू स्वार्थ बाहेक केही पनि देख्दैन। र तपाईँले सोसियल मिडिया हेर्नुभयो भने उनीहरूको चित्त नबुझ्ने कुरा तपाईँले भन्नुभएको छ भने तुरुन्तै रिप गरिहाल्छन्, तुरुन्तै दुत्कार्न थालिहाल्छन्।
गरिहाल्छ।
अब त्यो सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी भनेको त वास्तवमा प्रोफेसनल लयरहरू हुन् नि नेपालका, तर उनीहरूले मानिलिउँ रासोपाको विरुद्ध वकालत गरे, रासोपाको विरुद्ध वकालत गर्न पाइँदैन त, तर उनीहरूको अभिप्राय देख्दाखेरि पाइँदैन भन्ने खालको छ।
यो त कानुनी आफ्नो के अरे आफ्नो त कर्म गरेका हुन्, काम गरेका हुन्, काम गरेका।
कर्म गरेका हुन् नि, डाक्टरले ट्रिटमेन्ट गर्न पाउँदैन भिन्न मतलाई, त्यसो भने त्यस कारणले उनीहरू प्रथम दृष्टिमै सङ्कीर्ण भन्ने लाग्छ होइन। अब हामीले त कोसिस गरेको यसरी हुँदैन भनेर, अब मान्दैन कोही भने हामी के गर्न सक्छौँ र? उनीहरूलाई त्यो गर्ने छुट थिएन र उनीहरूले घात गरे।
थिएन,
मैले पटक पटक किस्ता किस्ता भनेको नि, अन्तर्घात होइन घात गरे।
अन्तर्घात गरे भनौँ।
अब मैले किस्ता किस्ता गरेर भनेको, जस्तो तिमीहरू सत्ताको पछाडि नलाग, मानेनन्। नगई नहुने हो भनेदेखि तिमी चाहिँ नजाऊ, स्वर्णिम वाग्लेलाई पठाइदेऊ, कसैलाई पठाइदेऊ, मानेनन् होइन। त्यसपछि जबरजस्ती गर्दै गए, उनीहरूको साख गिर्दै गयो। इलाममा उपनिर्वाचन भयो, इलाममा उपनिर्वाचन भएपछि उनीहरूको जमानत जफ्त भयो।
भयो भयो,
मैले भने यसैलाई एउटा आधार बनाएर,
लज्जास्पद हार भयो।
तिमी चाहिँ सत्ता सरकारबाट बाहिर आऊ न भने मैले, मानेनन्। त्यसपछिको परिणाम यो जेल जीवन हो। अब यो त उनीहरूको कर्मको फल हो नि त। त्यस कारणले त्यो यो राजनीति भनेको विज्ञले चलाउने होइन नि त, राजनीति भनेको त नेताले चलाउने हो, त्यो भनेको एउटा भिजन हो। अब विज्ञले, म विज्ञ छु नि त, मैले राजनीति गर्न सक्छु त? न त्यो राजनीति गर्ने मान्छेले मेरो विज्ञता नै चलाउन सक्छ। तर यहाँ के भयो भने नेता भएपछि सबैभन्दा जान्ने उही भयो, मिडियाले पनि त्यो प्रवृत्तिलाई नै उसले प्रोत्साहन गर्यो। त यो त गलत कर्म हो नि त, यो गर्नै हुँदैन भन्ने हाम्रो तर्क हो। त्यसो भने तै हुँदैन भन्दै हामीलाई नै चाहिँ दरकिनार गरिदिए। जुन यो शैली नेपाली मात्रमा चाहिँ लागू छ, यसको दुष्परिणाम आज हामी बेहोर्दैछौँ। अब जबसम्म हामी यहाँ करेक्टेड हुँदैनौँ तबसम्म हामी ठिक परिणाम झिक्न सक्दैनौँ। अब ठिक परिणाम झिक्ने कि मरेर जाने? अब रवि लामिछाने मैले भनेको मानेको भएदेखि उनी यहाँसम्म आइपुग्ने, उनीहरूको त रिस भनेको त गृह मन्त्रालय हो नि त, किनभने त्यहाँ पर डे 5 लाखको चाहिँ हिसाब बुझाउनु नपर्ने बजेट पाइन्छ भन्ने चाहिँ एक। अब 100 जना पुलिसको इन्सपेक्टर नै नियुक्ति गरियो भने पनि 10 वर्षपछि ऊ आइजी हुन्छ, जस्तो अहिले हामी देखिरहेछौँ अहिलेकै प्रहरीको आइजी इत्यादि भन्छन् नि यिनीहरू। त यो कारणले प्रधानमन्त्रीभन्दा पनि आकर्षित चाहिँ मन्त्रालय भनेको गृह हो। अब त्यो चाहिँ रवि लामिछानेले खाएको कुरा यिनीहरूसँग तपाईँले हेर्नु, इतिहास हेर्नु हो भने 2007 सालदेखिको गृहमन्त्री
सब्जेक्ट कोही न कोही।
कोही पनि चाहिँ सुरक्षित भएन। पहिलो गृहमन्त्री बीपी, पुरा हेर्नुहोस् बीपीको जीवन, त्यसपछि सूर्यप्रसाद एकचोटि गृह भए, त्यसपछि केही हुनै सकेनन्। त्यसपछि यो बहुदल आइसकेपछि तपाईँको पहिलो गृहमन्त्री यो शेरबहादुरलाई छोड्दा खुमबहादुरलाई हेर्नुहोस् समाप्त, गोविन्दराज जोशीलाई हेर्नुहोस् समाप्त, विजय गच्छदारलाई हेर्नुहोस् समाप्त, वामदेवलाई हेर्नुहोस् समाप्त, पछिल्लो भीमरावलाई हेर्नु त्यो पनि समाप्त, अनि रवि लामिछाने। यसबाट के बुझियो भने यो गृहमन्त्री भनेको जन्मजात अभिशापको पद हो, जो यो पदमा गयो त्यो सकियो। यो बुझेपछि सबैलाई सजिलो हुन्छ। भाइहरू पछि गृहमन्त्री हुँदाखेरि हुनुभन्दा अगाडि मैले भनेको कुरा सोध्नु, यी बुढा त अब सकिए,